नमस्ते एभ्रिवान, it's me Raymond Magar. अनि आज पनि हामी यो उहाँको गुराँसैमै छौँ होइन। बिहान हिजो साँझ रातिदेखि नै पानी परिरहेछ, बेहाल छ सबैको यहाँ टेन्टमा, त्यही हो। अनि मौसम चाहिँ हेर्न सक्नुहुन्छ यस्तो यार, बिहान बिहानै हो। आमामा उठ्ने बित्तिकै हामीले यहाँ हिउँ देखिरहेछौँ यार, ए पुरा हिउँ परिसक्यो। ए उठ्ने बित्तिकै हिमाल देखिरह, मस्त हिमाल त के हिउँ परेको देखिरहेछ। ए यस्तो यार एक्साइटेड के भन्ने। जस पानी पनि पर्यो होइन, पानी चाहिँ रोकेको छैन, अलिअलि जस टेन्सन भिजाइदिएछ होइन। यी देख्न सक्नुहुन्छ यहाँ चिसो भइसक्यो। हिजो चाहिँ राति एकदम पानी पर्यो, अनि जस बिहान उठेर हेर्दाखेरि चाहिँ यहाँ हिमाल देखिरहेको थियो। अहिले चाहिँ कुहिरोले पुर्याएको छ। अनि त्यही त हो नि, गुराँस पनि सँगसँगै, गुराँस सँगसँगै हामीले हिउँ पनि हेर्न पाउने भयौँ। जस मजा आइरहेको छ, हिउँ पनि ठ्याक्क पऱ्यो रहेछ कि हिजो साँझ। त्यही हो, यहाँ बेहाल छ सबैको हालत ट्रेनमा, यही हेर्न सक्नुहुन्छ। ए सबको होइन राजा के छ यहाँ हाम्रो चाहिँ बाइकको साइलेन्सरदेखि बेली प्यान्ट भइसकेको छ, यो जल्यो, गाह्रो छ त्यही भएर। तर दामी देखिरहेको छ यता साइडतिर चाहिँ। अहिले चाहिँ जे होस् अलि तातो तातो हुन लागिसक्यो यार, अहिले त चिसोले बानी परिसक्यो, अघि चाहिँ चिसो लागिरहेको थियो। कति हेर्ने यार हिउँ पनि, कति देखाम कति देखाम, हेर्नु त नजिकै छ। हाम्रो चाहिँ अहिले जे होस् पानी चाहिँ रोकिसकेको छ। अब जे होस् टेन्सन, अब जे होस् प्याक गर्दैछन् सबैले, देख्न सक्नुहुन्छ यहाँ धेरै आउनुभएको जे होस् होइन। अनि त्यही त हो नि, अहिले चाहिँ खुलेर उताको हिउँ परेहरू त्यो पहाड पनि कस्तो दामी देखेको छ यार, हेर्नु ल। त्यही हो, पुरै मौसम खोलिसकेको छ। अनि ऊ पारि धरम पानी जलजलातिर पनि हिउँ चाहिँ परिरहेको रहेछ, बसेको रहेछ। ल हाम्रो चाहिँ आज फेरि यो गुराँसेदेखि चाहिँ ट्रेकिङ स्टार्ट भइसक्यो। अब चाहिँ माथि खै डाँडातिर हो रे आजको बसाइ चाहिँ। अब मेन गुराँस भएको ठाउँतिर चाहिँ अब गइरहेछौँ हामीहरू। केटाहरू अगाडि हिँडिसके, म यहाँ पछाडि छु। अब हामीहरू जे होस् हिँडिसक्यौँ। अब त्यस्तै त्यो बस्ने ठाउँसम्म जानलाई चाहिँ 2-3 घन्टा जति लाग्छ अरे। अनि त्यहाँदेखि चाहिँ यताउता कतातिर हिँड्ने हो, सायद हामी जाँदासम्म त्यहाँको हिउँ त पग्लिहाल्छ होला। हेरौँ अब के कति हुन्छ। ल यहाँदेखि चाहिँ बल्ल दामी गुराँस चाहिँ देखिन लाग्यो अहिले। यो चाहिँ रातोहरू देखिरहेको थियो, अहिले चाहिँ यो पिङ्क पिङ्क टाइपको छ होइन। भर्खर चाहिँ यो चाहिँ बवाल गुराँस अलि माथिदेखि चाहिँ अब चाहिँ सेतोहरू गुराँस पनि देखिन लाग्यो। हामीहरू चाहिँ आधा पनि आएन म चाहिँ। अनि यहाँदेखि चाहिँ बवाल गुराँस देखिन लाग्यो। हजुर दाइ, यहाँ माथितिर देखिरहेको उता त्यही होला जस्तो लाग्यो। हजुर कहाँदेखि आउनुभयो हजुरहरू?
घरती गाउँबाट।
घरती गाउँ। हामी पनि त्यहीबाट आयौँ।
हो, कहाँ घर भाइ हुन्थ्यो?
हजुर हामीहरूको घराई।
अरे घराए तर त अहिले जाम थपाङको जामलाई।
हजुर थबाङबाट नै जाने, त्यही थबाङबाटै हो जाने हामीहरू पनि
आज त यहाँ सुली चौरबाट आयो अब।
हो र। कहाँ घरती गाउँ हुँदै सुलचौरदेखि?
सुली घरती गाउँबाट लिबाङको सुली चौर हुँदै।
ए किन नि त्यहाँदेखि त्यस्तोतिर? यहाँदेखि थबाङदेखि सजिलो हुन्थ्यो होला नि हजुरहरूलाई।
क्या
हामी मान्छे चारैतिर थियौँ त्यही।
यी नानी लिबाङ थियो हेरेर के
ए ठिक छ। कस्तो लाग्यो त आमा यहाँको?
कस्तो राम्रो लागेको छ त। यहाँ म्याच स्वर पनि आउँदैन,
सर त सबैको आउनु, हाम्रो नि भइसक्यो।
यहाँ स्वर पनि आउँदैन, कस्तो राम्रो फुलिएको छ। यो नानी बाबु आउने बेला फेरि मबाट आउने जस्तो लागेको नि, राम्रो आएको छ कि बाबु।
राम्रो राम्रो राम्रो। उतातिरको गुराँसभन्दा यहाँको कस्तो मान्नुभयो?
यहाँ त राम्रो छ, हाम्रो गाउँमा रातो रातो मात्रै हुन्छ।
उतातिर रातो मात्रै हुन्छ नि,
यहाँ त सेतो
सेतोमा चाहिँ भेटेको छैन, अब भेटिन्छ इलेक्सनपछि। भरिया दैले बिसाउने भारी सुन माया उवाको चौतारी। हाम्रो यता हुनुहुन्छ सुमन दाई, अनि म यता छु, यता साइडमा रहेको छ हिमाल हिमाल नि होइन, पहाड हो, अलिकति हिउँले ढाकेको छ र मात्रै हो। अनि 1.5 घन्टा भन्नुहुन्थ्यो, 1.5 घन्टा त हिँडिसक्यौँ, अझै भेट्दैनौँ डेस्टिनेसन खै कहाँ हो कुन्नी। थकाइ लागिसक्यो यार, थकाइ नै लागिसक्यो। मैले दुइटाकोबाट चेन्ज गरिसकेँ, अझै आइपुग्दैन।
अब सब फुकाल्ने होला फेरि
सब फुकाल्छु म सिवाय कच्चा। अरू अझ यस्तै हिँड्नु भने म निकालिदिन्छु।
दुईवटा बालबच्चा।
त्यही हो, उता साइडमा देखिन्छ गुराँस चाहिँ गुराँसै गुराँस छ है यता गडा हो। त्यही हो, गुराँस चाहिँ गुराँसै गुराँस रहेछ। त्यति धेरै फुलेको छैन भन्नुहुन्थ्यो, तर त्यही पनि यति धेरै फुलेको यो। अन्त अलिअलि सेतो गुराँस अनि पिङ्क गुराँस यतातिर पाउने भनेको त्यही गुराँस हो। रातो चाहिँ अलिक कमै पाउँछ, रातो चाहिँ यता हाम्रो ठाउँतिर मात्रै पाउने हो। अरू त के भन्नु र, मजा पनि मजा आइरह। अलिक धेरै सामान लिएको जस्तो लागिरह। देख्न सक्नुहुन्छ यहाँ हामी मात्र नभएर धेरै छन् मान्छेहरू चाहिँ, हामीहरू पनि छौँ। अझै आइपुग्दैन यार, कस्तो साह्रो थकाइ लागिसक्यो। साइड साइडमा गुराँस पनि छ छैन त, अहिले त हेर्नै मन लागेन यार, कति हेर्ने यार गुराँसै गुराँस। छ्या, ला झ्याउ लागिसक्यो अहिले त, चारैतिर गुराँस छ त। अनि कति हेर्ने यार, वाक्क भइसक्यो। कतिखेर ठाउँमा पुगौँला र ब्याग राखौँला भन्ने भइरह यार। लास्ट थकाइ लागिसक्यो यार। तलदेखि अरू टोली नै आइरह, माथि अरू यहाँ टुप्पामा त्यहाँ टुप्पामा पनि छैन अरू। बसिरहेको छु म चाहिँ यहाँ एक्लै। सकिनँ रहेछ यार, हिँड्नै सकिनँ त। जति माथि चढ्यो झन् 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 उकालो आउँछ त यार, के हो यस्तो। ऊ तल गाउँ देखाएको जहाँ हेऱ्यो भने गुराँसै गुराँस छ। अलि पारितिर हेऱ्यो भने ठ्याक्क हिउँ चाहिँ पुरै पग्लिसकेको छैन, पग्लिरह हिउँ चाहिँ। त्यही हो, रमाइलो पनि भइरह, गाह्रो पनि भइरह। फाइनल्ली यार लास्टमा बल्ल बल्ल यहाँ आइपुग्यो आउनुपर्ने ठाउँमा चाहिँ। यता देख्न सक्नुहुन्छ उता घोडा पनि रहेको छ है, सामान ल्याउनु भएको रहेछ घोडामा, घोडाको सामान होला। अनि यहाँ देख्न सक्नु गुराँस, अनि यहाँ तल जोस टन्नै छन् हाम्रो सुमन दाई ऊ तल। गाह्रो छ दाइलाई जोस। म माथिदेखि आइहालेँ यो बाइक भएर, दाइले अर्को बाइक बोक्नु भएको क्या, अनि पहिरो लडेको थियो, त्यहाँदेखि आउन नसकेर चाहिँ आउनुभयो। त्यही हो, आइसक्नु भएको रहेछ टन्नै यहाँ होटलहरू ल्याइसक्नु भएको रहेछ। मेन त पानी कहाँ छ त्यो थाहा पाउनु पाए हुन्थ्यो, अरू त त्यस्तै त हो नि। घोडा हाम्रो घोडाले हाम्रो झन्डा बोकेको रहेछ। सुमन दाई के छ अवस्था? यहाँसम्म चाहिँ आइपुग्यो, लास्टै गाह्रो यार। हेर्नुहोस् न गुराँस त गुराँसै गुराँस छ। आज क्याम्पिङ चाहिँ सायद यतै हुन्छ होला हामीहरूको। त्यही हो ल दाई, मिठो छ होइन खाना?
हजुर,
ए माथि आएर बबाल। यस्तो जो शरीरले कामै गरेको थिएन बल्ल खाना आएर एकछिनमा भन्छु, जो शरीरले कामै गरेको थिएन अब बल्ल चाहिँ ठाउँमा आयो। शरीर त कामै रहेको थियो यार। हामीले लिएको ड्राई फ्रुटले केही भाउदै भएन, कामै गरेन होइन। त्यही भएर ड्राई फ्रुट खानुहुन्न,
ड्राई फ्रुट्स ल्याएको भए हुन्थ्यो होला, हामी त जङ्क फुड ल्यायो।
ड्राई फ्रुट जङ्क फुड ल्यायो। यता खाना चलिरहेको यता पनि मिठो छ, जस यहाँ माथि यत्रो हाइटमा पनि। हामीहरू उता अहिले चाहिँ माथि पहाड चढेर हाम, यो जति उकालो चढ्यो नि माथिको माथि देखिन्छ यार। के के गर्छ सुमन दाई होइन?
अब भित्री चढेर लास्टो जस्तो देखिन्छ।
ल कस्तो एक्सपिरियन्स भइरह मिस?
म चाहिँ खासमा चाहिँ म फोटो खिच्न भनेर हिँडेको, फोटो र भिडियो खिच्न भनेर। एकदमै रमाइलो लागेछ, तर त्यो चाहिँ एकदमै टाढा चाहिँ छ जस्तो लागेछ मलाई चाहिँ।
फोटो भिडियो खिच्नै पाइआएन तर
कति लाग्छ? 1 घन्टा लाग्ला
खै।
त्यहाँसम्म पुगेर। उता चाहिँ काँक्री देखिन्छ भन्नुभएको छ सरहरूले, त्यही भएर चाहिँ हामी हेर्न जाँदैछौँ।
लुगुम लुगुम
ए लुगुम, लुगुम।
म पनि यहाँदेखि लुगुम हेर्नै आयो। लुगुमदेखि धेरै टाइम लाग्दैन रे, अर्कोचोटि आयो भने लुकुमदेखि आउँछु म, यति टाढोदेखि आउँदैन।
अर्को दुईटा आयौँ भने हामी यहाँबाट पुटो
तिलाचन झर्छौँ। ल है, हामीहरू चाहिँ अहिले यहाँ टपमा आइसकेको छौँ, हेर्न सक्नुहुन्छ। यता रहेको छ यता तल रुकुम होइन, अनि यता रहेको छ रोल्पा, ठ्याक्कै सिमानामा छौँ। यहाँ चाहिँ हिमालको रेन्ज अहिले चाहिँ बादल लागेर देखेको छैन, चिमाली चाहिँ पाका रहेन रहेछ, ए फुल्या रहेन रहेछ। त्यस्तै हो। यहाँदेखि ठ्याक्क लुकुम देखिँदो रहेछ, उता हेर्न सक्नुहुन्छ यहाँ लुकुम।
हिजो त एकछिन गीत पनि गाउनु भएको थियो होइन हजुरले?
उतादेखि घोडा आइरहेछ, घोडा ऊ। म यता माथि डाँडादेखि चाहिँ फर्किरहेको छु। यो चाहिँ रोल्पा पऱ्यो, अर्को अपोजिट साइडतिर ठ्याक्क रुकुम रहेछ। यहाँदेखि चाहिँ लुकुम पनि देखिँदो रहेछ। अनि हाम्रो चाहिँ बसाइ चाहिँ अलिकति तल रहेको छ थोरै। अनि पानी चाहिँ पर्ला, यतातिर चाहिँ परिसकेको छ पानी, बुकी फुल देख्न सक्नुहुन्छ। अनि मौसम चाहिँ एकदम आज पनि ठुलै पानी पर्ला जस्तो गरिरह। अनि म चाहिँ एक्लै छु अहिले, अरू चाहिँ गइसक्नु भयो। त्यही हो, यसो ओभरअल रमाइलै भयो। गुराँसहरू पनि राम्रै छ, पिङ्क कलरको बढी चाहिँ रहेछ, व्हाइट कलर त्यो चिमाली चाहिँ अझै चाहिँ फुल्न सुरु गरेको छैन। अनि ओभरअल राम्रै भइरहेको होस्। अनि ल्यान्डस्केप चाहिँ छुट्टै रहेछ यतातिरको चाहिँ। थवाङसम्म चाहिँ अलिकति त्यति उछ नभए पनि थवाङदेखि माथि जब त्यो उवा चाहिँ ठ्याक्क निस्किने बित्तिकै चाहिँ ठ्याक्क ल्यान्डस्केप चेन्ज बवाल रहेछ। अनि पुरा गोठै गोठ छ यतातिर। अब त्यही हो, रमाइलो भइरह भनौँ न। गुराँसहरू त जताकतै छ, गुराँसै गुराँस गुराँसै गुराँस। त्यही हो। अब सायद सम्भवतः मैले भिडियोको एन्डिङ गर्छु होला, अरू त केही नै खिच्छु र अब केही भयो रहेछ भने खिच्छु। त्यही हो गाइज, यतिसम्म हेरिदिनु भयो त्यसको लागि चाहिँ अब thank you, subscribe गरिदिनु होला। त्यही हो गाइज, यो चाहिँ व्यवस्था हुँदैछ। अब आज यहीँ बास हुने भयो आज पनि।
कोदाली हतियार बनाउन सकिन्छ, जस्तो कि खन्न छोडिन अन्यायको बारेमा।
ओइ
एकछिन भिडियो त
आमा, यो त यार यहीँ खेरिन्छ क्या जस्तो भएको त। ल राजा, नेपाल देश बोकेर हिँड्ने होइन,
हेलो, हामी उवाको गुराँस यात्रा सकिसकेपछि फर्किने क्रममा छौँ। हामी चार भाइ छौँ, मजाले चाहिँ यात्रा गरिरहेका छौँ। हामीले मजाले चाहिँ रात्रिकालीन ट्रेकिङ होइन राजा गरिरहेछौँ।
रमाइलो पनि भइरहेछ।
यो हामीले चाहिँ हेर्न सकिन्छ, यतातिर पुरै गुराँस है, गुराँस छ
यो हाम्रो यो पनि हाम्रो गोरिल्ला उसको ट्रेनिङमा अन्तर्गत पर्छ।
हो
त्यो होइन, गोरिल्ला ट्रेक अन्तर्गत हाम्रो ट्रेनिङ भइरह।
एकदम।
हामीले अब गोरिल्ला युद्ध गऱ्यौँ भने पनि यति चाहिँ सक्छौँ, राति राति हिँड्छौँ होइन, सकिन्छ।
ए पुरै छ अनि राजा तल गएपछि फेरि जोड्छौँ हामी अलि रातिमा।
ल अहिले राति छ अलि,